कृपया च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तब इजरायल आफूसँग भएका सबै थोक लिएर हिँडेर बेर्शेबामा आएर आफ्ना बुबा इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकुब याकुब भनी तिनलाई बोलाउनु भयो। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म तेरा परमेश्वर, तेरा बुबाका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट ठुलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र तँलाई निश्चय नै फेरि फर्काइल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरो आँखा छोपिदिनेछ, तेरो आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकुब बेर्शेबाबाट हिँडे। इजरायलका छोराहरूले आफ्ना बुबा याकुब, आफ्ना बालबच्चा र आफ्ना परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका सामानहरू लिएर याकुब र तिनका जम्मै परिवार मिश्रमा गए। याकुबले आफ्ना साथमा छोराहरू, नातिनातिनाहरू र नातिनातिनाहरू, छोरीहरू र नातिनीहरू, तिनका सबै सन्तानलाई मिश्रमा लगे। मिश्रमा जाने इजरायलका छोराहरू अर्थात् याकुब र तिनका सन्तानहरूको नाउँ यिनै हुन्। याकुबका जेठा छोरा रुबेन। रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू एमुएल, यामिन, एदह, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा सौल। लेबीका छोराहरू गोर्सेन, कहात र मरारी। यहुदाका छोराहरू एर, ओनान, सेलह, फारेस, जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू होस्रोन र हामुल थिए। इसाहारका छोराहरू तोला, पुवा, यासुब, सिमरोन। जबुलूनका छोराहरू सेरेद, एलोन र एहेलेल। यिनीहरू चाहिँ याकुबबाट लियाले पदन आराममा जन्मेको छोराहरू, तिनकी छोरी दिना समेत हुन्। लियाबाट याकुबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सोफोन, हगी, सुनी, एसबोन, एरी, ओर्दी र अरेली। आसेरका छोराहरू इम्ना, इस्बा, इस्बी र बरिय, तिनका बहिनी सेरह थिइन्। बरियाका छोराहरू होबेर र मल्किएल थिए। लाबानले आफ्नी छोरी लियालाई दिएकी कमारी जिल्पापट्टिका याकुबका छोराछोरी यी नै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकुबकी पत्नी राहेलका छोराहरू योसेफ र बिन्यामिन। ओनका पुजारी पोतिफरकी छोरी आनसतर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनश्शे र एफ्राइम थिए। बेन्यामिनका छोराहरू बेला, बेकेर, एस्मेल, गेरा, नमान, एहिस, रेस, मुबिब, हुप्पिम र आर्द। राहेलका जन्मेका याकुबका छोराहरू यी नै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा नोहिम, नाप्तालीका छोराहरू हेसेन, गुनी, एसेर र सिल्ले। लाबानले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्हाले याकुबबाट जन्माएका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। कृपया च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। हामीहरू यहाँ याकुबका छोराछोरीहरू, उनका नातिहरू र नातिनीहरू हामीहरू हेर्नेछौँ, हेरिरहेका छौँ। उनका छोराछोरीहरू सबैजना थिए। याकुबका साथमा मिश्रमा गएका जम्मा बुहारीहरू बाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। याकुबकी बुहारी बाहेक भनेर भनिएको छ, बुहारीहरू छोडेर। यहाँ कन्या अथवा केटीहरूलाई, महिलाहरूलाई गनिएको छैन। 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकुबका घरका सबै जम्मा 70 जना थिए। हामीहरूले यहाँ के हेर्न पाउँछौँ भन्दाखेरि इजरायलको वंशमा कहिल्यै पनि पुरुषहरू बाहेक, छोराछोरीहरू बाहेक उनका पत्नीहरू गनिन्थेन, पत्नीहरू गनिन्थेन अथवा बुहारीहरू गनिन्थेन भनेर हामीहरू हेर्न सकिन्छ। अथवा यहाँ स्त्रीहरूलाई यहाँबाट बहिष्कृत गरेको कुराहरू हामीहरू पाउन सकिन्छ। किन भन्दाखेरि महिलाहरूलाई र केटाकेटीहरूलाई कुनै स्थान हुँदैन थियो। जम्मा घरका सबैजना 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदेऊ न भनी याकुबले यहुदालाई योसेफको खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्नो बुबा इजरायललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनका आफ्ना बुबालाई अँगालो हालेर धेरै बेरसम्म रोए। इजरायलले योसेफलाई भने, मैले तेरो मुख देखेर तँ जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्नो दाजुभाइहरू र आफ्ना बुबाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरो बुबाका घरानाहरू म कहाँ आएका छन्। उनीहरू जम्मै गाईबस्तु पाल्ने भएकोले गोठालो हुन्। उनीहरूले आफ्नो जम्मै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तिनीहरूलाई बोलाए, तिनीहरूका काम धन्दा जे के हो भनी सोध्छन्, तब तपाईँहरूले भन्नुहोस्, हजुरका दासहरू हामी त बाबु छोराहरू हाम्रा बाल्यावस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईँहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू जम्मै गोठालाहरूलाई घृणा गर्छन्। अब हामीहरूले यहाँ हेर्ने हो भने मिश्रीहरूले गोठालाहरूलाई घृणा गरेको कुराहरू हामीहरू पाउन सकिन्छ। किनभने गोठालाहरू भनेको केही पनि नगन्नेका मान्छेहरू मध्येबाट एक पर्न जान्थे। उनीहरूको संस्कार, उनीहरूको संस्कृतिमा मिश्रमा अहिले हामीहरू त्यो कुराहरू हामीहरूले पाउन सकिन्छ, जुन अहिले मिश्रीहरूको कुनै पनि प्रकारको जातिको मान्छेहरू हामीहरू पाउँदैनौँ। किनभने त्यहाँ अहिले हामीहरूले हेर्ने हो भने सबै मुस्लिमहरू मात्रै त्यहाँ बसेको हामीहरू पाउँछौँ र त्यो मुस्लिम कन्ट्री हो। पाउनलाई अरू अरू जाति बसिन्छ, जुन पुस्तौँदेखि त बस्दै आइरहेको उनीहरूकै सन्तान दर सन्तान जतिजना थिए तिनीहरू सबै नाश भएर गएको कुराहरू हामीहरू बाइबलमा नपाए पनि मुस्लिमहरूले उनीहरूलाई जितेर आफ्नो वंशहरू उस गरिरहेको हामीहरू पाउँछौँ। किनभने मिश्रीहरूले आफ्नो लागि भनेर धर्मशास्त्र लेखेका थिएनन् र उनीहरूले कहिले पनि आफ्नो छोराहरूलाई छोरीहरूलाई पदहरू कण्ठ गराउँथे अथवा आफूले जे भन्थे उनीहरूले त्यो गर्थे, अथवा आफै बनाउने, आफै नियम पालना गर्ने, आफै तोड्ने, त्यस्तो गरेको कुराहरू हामीहरू पाउन सकिन्छ। बाइबलको काहीँ काहीँ हामीहरू यो कुराहरू हामीहरूले पाउन सकिन्छ। कृपया च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अब यहाँनिर हामीहरूले हेऱ्यौँ भने अब यहाँ 46 अध्यायमा याकुब मिश्रमा गएको हामीहरूले देखेका छौँ है। अब हामीहरूले के कुरा पत्ता लगाउनु पर्यो भन्दाखेरि जब यिनीहरू यहाँ जान्छन्, यहाँ 70जना भनेर भनेको छ, 70जनाहरू मात्रै हामीहरू यहाँ पाउँदैनौँ। यहाँ 100जना भन्दा मान्छेहरू बढ्ता गएको हामीहरू पाउन सकिन्छ। किनभने 68जना छोराहरूलाई मात्र गनिएको छ र उनका छोरीहरूलाई गनिएको छ। अब हामीहरूले 12जना छोराछोरीहरूको उसका पत्नीहरू बुहारीहरूलाई गनेका छैनन् है। अब तिनले कतिवटा पत्नीहरू ल्याए, कतिवटा विवाहबारी भयो भन्ने बारेमा हामीहरूले पाउँदैनौँ। किनभने हामीहरूले यहाँनिर के हेर्छौँ भन्दाखेरि खालि योसेफको बारेमा मात्रै हामीहरूले अहिलेसम्म अध्ययन गऱ्यौँ। उनका दाजुभाइहरूले कहिले विवाह गरे, के गरे भनेर हामीहरू पाउँदैनौँ। त्यो कुराहरू यहाँ बाइकट गरेको कुराहरू हामीहरू पाउँछौँ। हामीहरूले खोज्दै जाने हो भने यहाँनिर उनका पत्नीहरू कतिजना भए, विवाह गरे कतिवटा भयो, उनका छोराछोरीहरू कतिजना थिए, त्यो पत्नीहरूको विषयमा हामीहरूले भनिएको कुराहरू हामीहरू पाउँदैनौँ। हामीहरू जहाँसम्म लाग्छ 70 दुना 7 दुना 14 140जना पनि भन्न सकिन्छ। र अब भारेभुरीहरू बच्चाहरूलाई यहाँ स्थान दिएको छैन र महिलाहरूलाई पनि बहिष्कृत गरेको कुराहरू हामीहरूले अघि हेरिसक्यौँ। त्यसपछि यही समयमा उनीहरू जब 70जना इजरायलबाट छोडेर अथवा कनानबाट छोडेर उनीहरू मिश्रमा जान्छन्। मिश्रमा गइसकेपछि उनीहरू 430 वर्षसम्म उनीहरू कैदमा परेर बसेको हामीहरू पाउँछौँ। त्यसपछि मोसा भन्ने एकजना व्यक्ति जन्मिन्छन्। हामीहरू त्यसको 4-5 दिनमा हामीहरू यो उत्पत्ति सकिएपछि मोसा भन्ने व्यक्ति जन्मिएपछि हामीहरूले त्यो कुराको उनले त्यहाँबाट निकालेर ल्याएको हामीहरू पाउँछौँ। अब यहाँ यी राजाले त चिन्छन्। अब यहाँ फारो भन्ने शब्द चलाएको छ। फारो भनेर एउटै मात्र मान्छे होइन है। एउटा फारोले यहाँ योसेफलाई चिनेको छ। त्यसपछि आउने राजाले उनलाई चिन्दैन। त्यसपछि त्यो फारो मरेर अर्को राजा आउँछ। राजा आएपछि त्यहाँबाट अनि उनको सन्तानहरूलाई दमन गरेको कुराहरू हामीहरू पाउँछौँ र इजरायलीहरूलाई कमारा बनाएर राखेको कुराहरू हामीहरू पाउँछौँ। कृपया च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। जय मसीह।